धन्न भगवान् बाबुआमाले यति गर्दैन, बाबुआमा जस्तो लाग्यो मलाई।
खुसीको सीमा छैन तपाईँलाई। किन किन दाजु?
अनि यति लगाइदियो, अब गरिब दुखी जनतालाई कसैले हेरेको थिएन।
ल यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला मेयर साहब
धेरै धेरै खुसी लाग्यो। अनि र अरू मेयरले चाहिँ अहिलेसम्म खै हजुर थाहा छैन यस्तो गरेको।
शीतलमा बसिराख्नु भएको छ,
यो श्रमको एउटा बिकुल बजिसकेको छ र हरेक स्थानीय तहबाट त्यो सुरु भइसकेको देख्दा यो भनेको 39-39 महिनादेखि श्रम चलिरहेछ, अथक चलिरहेछ।
बसिसकेको छ।
यहाँ कुनै दिन विश्राम छैन, कुनै दिन चाहिँ गलेको छैन। कुनै
नाच्दै र गाउँदै काम यति बेला व्यापक रूपमा अहिले एकैछिनमा गरिएको कामको आउटपुट कस्तो छ साथीहरू?
एकदम
तपाईँहरूले दिएको भोट सही ठाउँमा गएको हो कि जस्तो लाग्दैन?
लागेको छ। हजुर, पुगेको छ, लागेको छ, पक्का, फरक पर्दैन।
पक्का हो? त्यो महसुस भएको छ
अझै पनि उहाँको ठाउँ छ भन्ने लागिरहेको छ।
लागे। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश श्याम्फू। ल हेर्नुहोस् दर्शकबिन, एकैछिनमा यति गजबको संरचना यति बेला श्रमदाताहरूले लगाउन सफल हुनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर आज यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। स्थानीयको भनाइ के छ, कस्तो छ? नियमित श्रमदाता भन्दा पनि स्थानीयसँग हामीले आज कुराकानी गर्नेछौँ है। अस्ति जसरी हामीले सिएराको माथि कुलो बचाउन पुगेका थियौँ, त्यस स्थानमा पनि हामीले विशेष गरेर स्थानीयहरूसँग चाहिँ कुराकानी गर्ने प्रयास गरेका थियौँ दर्शक महानुभाव। भने तल नाचगान हुने काम भइरहेको छ यति बेला। दिदी नमस्ते, स्थानीय हुनुहुन्छ?
हजुर, हामी 2-3 वर्ष भयो आएको हो।
यहीँ नै बस्नुहुन्छ नि होइन?
हजुर, यहीँ खैरेनी।
है, आज कस्तो छ काम, कस्तो भइराखेको छ आज?
काम एकदम ठिकै भइरहेछ, राम्रो भव्य छ।
है, भव्य छ।
हजुर,
यो खालको काम पहिलोचोटि देख्दै हुनुहुन्छ कि पहिला पनि देख्नु भएको है?
फर्स्टचोटि नै हो म। हजुर, भर्खर नयाँ नयाँ आएको हो म, त्यही भएर फर्स्टचोटि नै यत्रो भव्य श्रमदान भइरहेछ।
हजुर हजुर। यो अभियान कसले चलाउनु भएको भने थाहा छ तपाईँलाई?
हजुर, थाहा छ।
थाहा छ है?
हजुर,
ओहो, कसले हो
हर्क साम्पाङ मेयर साहबले
अभियान? कतिको मनपर्छ त उहाँले चलाउनु भएको अभियान?
एकदम मनपर्छ।
मनपर्छ है?
हजुर हजुर, हुनुहुन्छ।
उहाँ पनि यहाँ हुनुहुन्छ नि, हर्क साम्पाङ यहाँ हुनुहुन्छ, उहाँ पनि काम गर्दै हुनुहुन्छ
काम गर्दै हुनुहुन्छ।
है?
हजुर, एकदम राम्रो खालको मेयर साहब पर्नु भएको छ सुनसरी जिल्लाको।
हजुर हजुर। धरानमा होइन?
हजुर, धरानमा।
त्यस्तो मेयरको जनता तपाईँहरू है,
हजुर हजुर
चिटिक्कै परेर आउनु भएको छ रहेछ कि सामान्य जस्तो मान्छे नागरिक जस्तै भएर आउनु भएको छ मेयर साहब
हजुर हजुर, सामान्य नै अब काम गर्ने मजदुर जस्तै भएर आउनुभएको छ।
है?
हजुर हजुर, अब मेयर साहब जस्तो कुर्सीमा बस्ने पर्ने अनि काम गर्ने मजदुर जस्तै भएर आउनु भइरहेछ।
मजदुर जस्तो भएर आउनु भएको छ। आज त खास मेलै लागेछ नि होइन?
हजुर, धेरै नै छ जनसङ्ख्या, काम धेरै नै भइरहेको छ।
काम भएको छ कि छैन? काम कतिको हुँदैछ? धेरै नै भइरहेको छ है।
हजुर
हजुरको नाम?
हजुर, मेरो कमला तामाङ हो त।
कमला तामाङ है।
हजुर,
आज विशेष गरेर तपाईँहरूको यो गुम्बा
गुम्बाको हामी समिति छौँ। अनि हजुर, गुम्बा, हजुर हजुर, हामीले नै बोलाएको, उहाँले पनि हेरी हेरी जानुभएको अनि श्रम गर्नुपर्छ भन्नुभयो।
बचाउनको लागि मेयर साहब आउनु भएको छ होइन? तपाईँहरूले बोलाउनु भएको थिएछ होइन? ए
अब पहिलादेखि श्रम गरिराख्नु भएको लागि परिरहेको छौँ।
ए ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद है। हस् हस् हस्। नानीले दर्शकबिन यति बेला हामी स्थानीयसँग कुराकानी गर्दैछौँ। दर्शक महानुभाव, यति बेला यहाँ यो पुलमुनि बसेर चाहिँ नि के हुँदैछ यहाँनिर तपाईँहरूलाई म देखाउनेछु। यहाँ के हुँदैछ? ओहो, ल बडो अप्ठ्यारो ठाउँमा यति बेला डोजर लागिरहेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुल मुनि यो पुलको चाहिँ यो जगलाई बचाउनको लागि, त्यसै गरी यो पुलबाट चाहिँ पानीलाई कटाएर लिएर जानको निमित्त यति बेला यहाँ डोजरले काम गरिराखेको हो भन्ने मलाई लाग्छ। बडो सबैलाई रमाइलो रमित भएको पनि छ। बडो सानो ठाउँमा पनि यति बेला डोजरले पानी झर्दैछ। अब पानी झर्न आँट्यो, झर्न आँट्यो होइन पानी। अब यही यो पानी चाहिँ पल्लोपट्टिबाट खोलेका कारणले गर्दाखेरि अलिकति जोखिम भयो भन्नको लागि सायद होला यो। यति बेला यो पानीलाई चाहिँ नि बिचबाट यसरी बगाएर लिएर जानको लागि चाहिँ नि डोजरले यो खालको काम यति बेला यहाँ भइराखेको छ। दर्शक महानुभाव, लगभग अब पानीको यो मुल्को छ नि, यो मुल्कोलाई चाहिँ नि यहाँबाट चाहिँ कटाउनको लागि, यहाँबाट पानीलाई चाहिँ नि बगाउनको लागि मेयर साहब कहाँ कराउँदै हुनुहुन्छ यो पर? यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मेयर साहबलाई सबैजनाले। र दर्शकवृन्द, यति बेला यो खोला चाहिँ पल्लोपट्टिबाट चाहिँ नि बगिरहेको छ, पर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यही खोलालाई चाहिँ यो बिचबाट बगाउनको लागि, यो पानीलाई डाइभर्ट गर्नको लागि यति बेला जेसिबी लागिरहेको छ। आयो आयो ए दर्शकवृन्द, तपाईँहरूलाई म देखाउनेछु यो बिचबाट पानी कसरी सबैजना लागि परिराख्नु भएको छ यो पानीलाई बगाउनको लागि। र बेल्चाले पनि जहाँ चाहिँ डोजरले भेटेको छैन त्यस स्थानमा चाहिँ नि गिटी बालुवालाई चाहिँ त्यहाँ पानीको चाहिँ नि पानीको कुलो बनाउने काम यति बेला गरिराख्नु भएको छ। ल दर्शकवृन्द, यति बेला यो पुल मुनिको बिचमा चाहिँ शीतल भएको कारणले गर्दाखेरि यति बेला शीतलमा बसिराख्नु भएको छ यहाँ। ल दर्शकवृन्द हेर्नुहोस् है, नाच्दै र गाउँदै काम यति बेला व्यापक रूपमा भइरहेको छ। विभिन्न सङ्घ संस्थाहरूबाट आजको यो श्रमदानको अभियानमा जोडिएको यति बेला हामी यहाँ देख्दैछौँ। ल यहाँनिर नाचगानमा कोही श्रमदाताहरू व्यस्त भइराख्नु भएको छ। ल तपाईँहरूलाई यहाँ म कामको आउटपुट यति बेला देखाउन गइरहेको छु। श्रमदाताहरू आएर मासु भात मात्रै खान्छन्, सेल्फी मात्रै खिच्छन् भनेको यति बेला हामीले सामाजिक सञ्जालहरूमा कहीँ कतै पाउँछौँ। ल हेर्नुहोस् त, अहिले एकैछिनमा गरिएको कामको आउटपुट कस्तो छ साथीहरू। ल हेर्नुहोस् है, आज गरिएको कामको आउटपुट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ओहो, ल हेर्नुहोस् त, यो बस्तीलाई बचाउनको लागि चाहिँ नि अति नै आवश्यक रहेछ। ल यति बेला फेरि यो थप मुनि यो पुरानो हो, नयाँ यसरी उहाँहरूले चाहिँ नि लगाउनु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सबैजना यसरी आफ्नो आफ्नो तौर तरिकाबाट चाहिँ नि लागिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ल नमस्ते, तपाईँको नाम?
सुन दा,
तपाईँको घर चाहिँ यहाँनिर पानमारा नजिकै हो कि टाढा हो है?
पानमारा यता वडा
आज के भइराखेको छ?
श्रमदान
श्रमदान भइराखेको छ। कस्तो छ त आज? रमाइलो छ कि छैन?
रमाइलो
रमाइलो मात्रै छ कि काम पनि हुँदैछ?
काम हुँदैछ दादा, काम हुँदैछ,
काम हुँदैछ। हर्क साम्पाङले चलाएको श्रमदानमा चाहिँ मासु भात मात्रै खान्छन्, गाउँछन् मात्रै, सेल्फी मात्रै खिच्छन् भन्ने छ नि त।
राम्रो गर्नुभयो छैन, राम्रो छ काम, काम
काम भएको छ, देख्नुभयो नि
देखेको छ र हामी यहाँ आएको।
है? ल के भन्न चाहनुहुन्छ त हाम्रो मेयर साहबलाई यस्तो अभियान ल्याउनु भएको छ
यस्तै फेरि फेरि पनि गर्नुहुन्छ कि भन्ने हामीलाई यस्तै गरिदिनुहुन्छ भन्ने सधैँभरि जनतालाई हुनुहुन्छ हुनुहुन्छ,
है? मेयर साहब पनि हुनुहुन्छ यहाँ? हुनुहुन्छ है? ल धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला हामी प्रत्यक्ष रूपमा यो श्रमदानको यो अभियानबाट जोडिरहेका छौँ भने दर्शक महानुभाव, यहाँ दिदी हुनुहुन्छ। दिदी नमस्ते, स्थानीय हुनुहुन्छ? घर तपाईँको यहाँ
घर यहीँनिर नजिकै तलतिर वडा कार्यालय छेउमा।
नजिकै वडा कार्यालय छेउमा।
हजुर,
यो अभियान कस्तो लाग्यो त
एकदम राम्रो, एकदम राम्रो।
है? पहिलोचोटि हेर्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि देख्नु भएको?
अब हामी कतिपल्ट गइसकेका छ, बिरुवा रोप्न भेडारसम्म पुगेका छौँ।
ए भनेपछि यो नौलो चाहिँ होइन।
नौलो होइन हाम्रो लागि। त्यो नि आज यस्तो बाउको मुख हेर्ने खुसी औँसी महान चाडको दिन पनि यत्रो श्रम गर्न जुट्नु भएको छ, त्यही अवसरमा पनि खुसी मनाउँदै हामी यहाँनिर आएको हो।
हजुर,
हामी तिनजना छिमेकी।
आज बुवाको मुख हेर्ने दिन, बिहानै उनीहरूले मुख हेरेर पनि काममा यति बेला यहाँ आए होइन?
हजुर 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 हो, हजुर हो, हो
काम गर्नुपर्छ भन्ने खालको जोस भएको धराने जनता रहेछन् भन्छ नि त बाहिरबाट
भनि त रहेछ, भनेकै छ नि, भनेको छ नि, भने
है? काम गरेर नै भनेका होलान् होइन?
पक्कै हो, फरक पर्दैन।
फरक पर्दैन होइन?
हजुर
हो, तपाईँहरूले जिताउनु भएको मेयर साहब बडो अचम्म हुँदो रहेछ, यो सारा जनताहरूलाई एकै ठाउँमा ल्याएर काम गराउन सक्ने हो कि होइन भन्नुहोस् त?
हजुर हो हो, एकदम
तपाईँहरूले दिएको भोट सही ठाउँमा गएको हो कि जस्तो लाग्दैन?
लागेको छ। हजुर पुगेको छ, लागेको छ, पक्का, फरक पर्दैन।
पक्का हो? त्यो महसुस भएको छ,
अझै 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 पनि उहाँको ठाउँ छ भन्ने लागिरहेको छ, अझै छ, आउँछ,
लागिरहेछ। 84मा अझै पनि आउनुपर्छ, आउनुपर्छ है।
आउनुपर्छ, आउनु।
आउनुहुन्छ आउनुहुन्छ,
अहिले अब तपाईँको धुस्रे त फुस्रे भएर मेयर साहब यहाँ दौडिराख्नु भएको छ, देख्नुभयो
एकदम देखिरहेछौँ, देखिरहेछौँ।
है? खास त हामी नेता भइसक्यो, ठुलो भएपछि त पुरा कुर्सीमा बस्ने, गाडीमा हिँड्ने, सुरक्षाको घेरामा हिँड्ने त्यो चलन चल्ती छ नि त।
काम छैन त्यस्तोको, काम छैन त्यस्तोको।
मेयर साहब त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो मेयर साहब त्यस्तो हुनुहुन्न,
त्यस्तो हुनुहुन्न,
हुनुहुन्न।
त्यस्ताको काम छैन। तर हामीले जिताउँदा
धरान जनताले खोजेकै जस्तो मेयर साहब पाउनु भएको छ।
हजुर है।
हजुर हो, कल्पना राई।
हजुरको नाम? कल्पना राई।
हजुर, धरान छ।
पक्कै पनि। हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ पवित्रा लिम्बू हो।
हजुर हजुर,
यहीँ पानबारी 6 नम्बर वडा कार्यालय नै हाम्रो छिमेकी हौँ हामी दुईजना।
छिमेकी छिमेकी। आज एक दुईवटा ढुङ्गा बोकाउन त भनेर आउनुभयो।
हजुर आज चाहिँ 2 घन्टा चाहिँ हुन आँट्यो।
2 घन्टा त भइसक्यो,
2 घन्टा भइसक्यो, सकिएला के?
हजुर सकिन्छ नि, सक्नु त।
सकिन्छ है।
हजुर सकिन्छ।
मनै त हो नि होइन?
मनै हो,
मैले एउटा ढुङ्गा उचाले, अरूकोले एउटा ढुङ्गा उचाले त थुप्रो हुन्छ नि त होइन?
थुप्रै हुन्छ हो।
हो कि होइन भन्नुहोस् त? तर दिदी नि यो श्रमदानमा आएर काम गर्दैनन्, मासु भात मात्रै खान्छन् अरे भनेर भन्छन् नि त नि
हजुर त्यो त अब भन्नेले भन्दै गर्छन् नि, के गर्नु त अब आएको खानुहुन्छ, खानुपर्छ नि अब।
है?
काम गर्दा नखाइकन सकिन्छ त?
खाउन्, काम गर्नेलाई खाउन् भनेर दिएको हो, खानु त पर्छ त। काम गर्नेले गर्ने पनि
भनेपछि काम गर्नेले खान्छ, फेरि यहाँ काम गर्न सजिलो छैन होला नि त होइन? छ त, गाह्रै छ नि काम होइन?
छैन सजिलो, गाह्रो गाह्रो गाह्रो, यति गाह्रो काममा खानु पनि पर्छ, गर्नु पनि पर्छ।
खानु नै पर्छ होइन?
अर्काले गरेको देख्दा चाहिँ सजिलै देखिएन, आफूले गर्दा
नखाइकन।
नखाइकन त कहाँ गर्नु सक्नु र हौ, खानु पनि पर्छ, गर्नु पनि पर्छ।
गाह्रै हो।
अहिले अब तपाईँहरू पनि यहाँ हुनुहुन्छ होइन, मासु भात खाएका खाना गएछन् भनेर भन्न सक्छन् होइन,
भन्छन् भन्छन्, मासु भात खाएछन् भन्छन् नि हामीहरूलाई, तर भन्नेले भन्दै गर्छन्।
तर काम गर्नुभयो नि त तपाईँहरूले। 10वटा भयो भने ढुङ्गा उचाल्नु भयो, हो कि होइन भन्नुहोस् त?
काम गर। हजुर हजुर हजुर। ढुङ्गा उचाल्यो उचाल्यो।
हो नि त। यहाँ आएर कमसेकम घरदेखि आउँदाखेरि एउटा ढुङ्गा उचालौँ भन्ने हुन्छ, यहाँ आएपछि 10वटा ढुङ्गा उचालिन्छ क्या यहाँ आएपछि भन्छन् होइन।
10वटा भन्दा धेरै उचालिसक्यौँ नि।
त्यो चिज जोस आउँछ अरे क्या यहाँ, हो
हजुर। जोस आउँदो रहेछ हौ, सबै नाच्ने गाउने
हो। ल ल ल, धेरै धेरै धन्यवाद।
खट्यौँ हामी पनि भन्छ।
यति बेला स्थानीय दिदीहरूसँग हामीले कुराकानी गर्दैछौँ।
हस्, हजुरलाई पनि धन्यवाद।
विशेष गरेर आज स्थानीयसँगै हामी कुराकानी गर्छौँ, सधैँका नियमित श्रमदाताहरूसँग हामी कुरा गर्दैनौँ, किनभने स्थानीयको प्रतिक्रिया कस्तो छ त भन्ने विषयमा चाहिँ नै हामी कुराकानी गर्नेछौँ है त। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ स्थानीय दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति छ। यहाँनिर यो सानसाना भाइ बहिनीहरूको पनि उपस्थिति रहेछ, उहाँहरू पनि काम गरिराख्नु भएको यति बेला हामी यहाँ देख्दैछौँ। ल हेर्नुहोस् त दर्शकवृन्द, यो खालको उपस्थिति हामीले विगतमा कहाँ देख्थ्यौँ तपाईँहरूलाई थाहा छ होइन। कुनै पनि कार्यक्रम सभाहरूमा देख्थ्यौँ होइन, दलको कार्यक्रमहरूमा देख्थ्यौँ होइन। तर आज मेयर हर्क साम्पाङले त्यस्ता कार्यक्रममा भन्दा पनि काम गर्ने अभियानमा चाहिँ यति बेला जुटाउनु भएको छ, बोलाउनु भएको छ, सबै जनतालाई प्रेरित गर्दै। नत्र हेर्नुहोस् त दर्शकमानव, कोही शीतलमा बसिराख्नु भएको छ। ओहो हो, बल्ल बल्ल हाम्रो अध्यक्षज्यूसँग आज भेट भयो। बाबा नमस्कार।
नमस्ते।
ल हाम्रो 4 नम्बर वडाका वडा अध्यक्षज्यू पनि यति बेला बल्ल भेटायौँ होइन। हजुरलाई त खोज्दा खोज्दा हैरान, तपाईँ आउनु भएन क्या हो भन्ने लागेको थियो,
गुगलमा सर्च गर्नुभयो क्या? गुगलमा सर्च गरेर भेटिहाल्नुहुन्थ्यो नि।
तर खबर कहाँ पाइयो भनेदेखि आउनु भएको छ अरे भन्ने कुरा चाहिँ थाहा भयो होइन।
रे होइन, आज 9 बजीतिर मात्रै आएँ, अलिक ढिलो आएँ म।
आज अलि ढिलो आउनु भयो।
हजुर,
के छ आज माहौल कस्तो छ मामा?
आजको माहौल त के गर्ने र, यो दसैँ मेला जस्तो लाग्छ।
मेला जस्तो लागिराखेको छ है।
फेरि आज लोकलले 4 र 5, 4 र 6 को लोकल जनताले अत्यन्तै ठुलो साथ दिएको छ।
हजुर, साथ दिनुभएको छ है।
एकदमै खुसी लागेको छ आज।
हजुर,
यी उहाँहरू पनि सबै आज लोकलै हो यहाँ सबै।
लोकल सबै लोकल हुनुहुन्छ नि,
अनि उहाँहरूको साथ देख्दाखेरि आज भाग्यमानी जस्तो लाग्छ। माथि सेराको अस्ति कुलो संरक्षण गरेकोमा चाहिँ अलिक कम लोकलहरू हुनुहुन्थ्यो।
कम लोकल हुनुहुन्छ।
बिहान त आउनु भएको थियो, गर्मी हावा पनि चलेन, त्यो भएर पनि निक्लिनु भयो होला उहाँहरू।
हजुर, उहाँहरू
तर आजको चाहिँ यो त तपाईँको के ल हेर्नु चाहिँ मान्छे, यो के हो?
के भन्ने होइन यो मामा?
यो मानव मेला हो, मानव मेला, मानव मेला।
मानव मेला, मानव मेला होइन बडो।
यस्तो श्रम यसरी अब बिस्तारै हुन्छ। नाच्ने नाच्दैछन्, गाउने गाउँदैछन्, ढुङ्गा बोक्ने बोक्दैछन् होइन, काम गर्नेले गरिरहेछन्। अब यस्तो मेला अरू ठाउँ हुँदैन,
जस्तो अध्यक्षज्यू नि, यही खालको तपाईँहरू जस्तो जनप्रतिनिधिले प्रत्येक ठाउँमा आफ्नो ठाउँमा चाहिँ होइन 753 पालिकामा है होइन धरानमा भइरहेको छ, अर्को ठाउँमा पनि हुने हो भनेदेखि यो देश विकास हुन कति समय लाग्छ होला त?
गर्नु हो भने हो कति समय पनि लाग्दैन। अब प्राय प्रदेश नम्बर 1 मा प्राय सबै ठाउँ सुरु भइसकेको अवस्था देख्छु म।
हजुर,
अब त्यसमा पनि युवाहरू बढी जोडिनु भएको छ।
युवाहरू बढी
त्यसले गर्दाखेरि अब मैले अहिलेसम्म थाहा पाएको देख्दाखेरि उहाँ इलाम, झापा होइन, पाँचथर, ताप्लेजुङदेखि लिएर यता दमक, झापा, बेलबारी, इटरी, चितवन, उदयपुर होइन, अनि काठमाडौँ, धनकुटा लगायत मैले अहिले भन्न बिर्सेका सम्पूर्ण ठाउँबाट चाहिँ श्रम सुरु भइसकेको छ।
धनकुटा, काठमाडौँ
यो श्रमको एउटा बिकुल बजिसकेको छ र हरेक स्थानीय तहबाट त्यो सुरु भइसकेको देख्दाखेरि चाहिँ अब यो श्रमदानबाट अछुत नेपाल रहन सक्दैन होला भन्ने लाग्छ मलाई अवश्य होइन।
बजिसक्यो। अवश्य अवश्य
अब यसमा अब 84सम्म बृहत हुनसक्छ, जो कोहीले पनि श्रमदान चलाउन सक्छ, तर त्यस पछाडि र अगाडि गरिरहने चाहिँ कन्टिन्यू रहन्छ भन्ने लाग्छ, जुन मेयर साहबले चलाइरहनु भएको छ।
सक्छ। यस यस
यो भनेको 39-39 महिनादेखि श्रम चलिरहेछ, अथक चलिरहेछ।
छ,
यहाँ कुनै दिन विश्राम छैन, कुनै दिन चाहिँ गलेको छैन, कुनै दिन छोडेको छैन नि त।
छैन,
झरी, बादल, बर्खा, घाम, पानी, जाडो जोसुकै होस् पर्थ्यो, जहाँ आवश्यकता छ त्यहाँ उपस्थिति भइरहेको छ।
जस्तो सुकै परिस्थिति होस्,
मेयर साहबले भनि पनि रहनुहुन्छ, जहाँ आवश्यकता छ त्यहाँ अन गर्नुहोस्, त्यहाँ हामी त्यहाँ आउनेछौँ र तपाईँहरूको साथ लिएर हामी काम गर्नेछौँ भन्नुभएको छ होइन।
हजुर हजुर।
यो अनुसारले आज 6 र 5 को जनताले देखाइदिनु भयो, यहाँ आज उपस्थिति देखाइदिनु भयो उहाँहरूले।
आज उपस्थिति है,
अब यो आज गरेको नसाले नि उहाँहरूलाई नि नारायणपथको हाम्रो टिएलओको अध्यक्ष आदरणीय दाई अहिले हेर्नु त श्रममा कसरी खट्नु भएको छ, त्यहाँको बहिनीहरू कसरी खट्नु भएको छ, एउटा नसा हो क्या।
हजुर, कसरी खट्नु भएको छ? हो,
यो नसामा लागेपछि मान्छेले शनिबार कहिले आउँछ भन्ने हिसाबले श्रम गर्छन् भन्ने लाग्छ।
श्रम गर्छन्।
यो आज चाहिँ एउटा उहाँहरूलाई सिकाइ हो, यो श्रम कसरी गरिन्छ, श्रम कस्तो हो, श्रम गर्दा के हुने रहेछ भन्ने कुराहरू उहाँले बुझ्ने मौका पनि पाउँछ।
हजुर हजुर,
र आज यहाँ धेरै 34वटा जाली अघि आएको सकिन आँटेको छ भन्ने थियो।
हेर्नुहोस् त
अब 15वटा जाली चाहिँ टिएलओलाई दिएको, त्यो पनि ल्याउँदैछ भने चाहिँ 49वटा जाली बुनिँदैछ आज।
आज।
आजको नास्ता गुम्बाले गरेको रहेछ, गुम्बा समितिहरूले गर्नुभएको रहेछ।
हजुर, समितिले तपाईँले ग्रहण गर्नुभयो।
मैले ग्रहण गरेँ। अनि अब उहाँहरूले भन्नुहुन्छ 2, 3, 4 बजीदेखि खाजा नास्ता बनाउन तयारी गर्नुभएको अरे उहाँहरूले।
आमामा,
अनि बिहान हामीले खाँदै गर्दा अत्यन्त खुसी भएर उहाँहरूले हामीलाई सम्मान गर्दै अब होइन तपाईँहरू आइदिनु भयो धन्यवाद भन्दै उहाँहरूले जुन खालको खाजा नास्ताको व्यवस्थापन गर्नु आज। अनि खाना चाहिँ अरू हाम्रो श्रमदाताहरूले नै गर्नुभएको छ, आर्थिक दाताहरूले नै, त्यो भइरहेको अवस्था छ।
हजुर, आउटपुट कस्तो आइराखेको छ आज?
हजुर एकदमै अत्यन्तै आज त यो त उग्र छ नि तपाईँको, आज उग्र छ।
उग्र छ है।
जाली मैले चारवटा जाली त माथि लगाएरै झरेको।
हजुर, यो त खास त 5 र 6 को सिमाना पर्दो रहेछ होइन अब यो त, तर हाम्रो 5 नम्बर वडाका वडाध्यक्षज्यूलाई हामी देखेका छैनौँ होइन।
हजुर 5 र 6 को। हजुर अलि अलि
हुन त कार्यव्यस्तताले होला सायद होइन।
अलि जानु कौले अलि
तपाईँलाई के लाग्छ, उहाँ पनि उहाँको उपस्थिति भए राम्रो हुन्थ्यो जस्तो लागेको थिएन?
अझै आउनु न तपाईँ। हजुर
उहाँको उपस्थिति पनि भएको भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्यो।
कसको चाहिँ होइन, उहाँ 6 को वडा अध्यक्षले ढुङ्गा टिप्दै हुनुहुन्थ्यो माथि, तर म अलिक छिटो आइनँ।
4 र 5 नम्बर वडाका वडा।
5 को वडा सदस्य विजय राई पनि देखेँ मैले, अरू पनि आउनु भएको थियो होला, म अलि ढिलो आएँ स्वास्थ्य कारणले गर्दा होइन,
हजुर हजुर, आयो आयो।
अलि ढिलो आएँ। अनि 6 को राजन नेउपानेलाई पनि देखेँ मैले, वडा सदस्य उहाँहरूलाई देखेँ मैले, भेटेँ पनि। बस्नु न अलि बुझाउनु, मैले भेटेँ पनि, अलि बुझाउनु, अलि मैले भेटेँ पनि।
हजुर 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 हजुर
त्यसो गर्दा उहाँहरूले अत्यन्त ठुलो सहकार्य गरिरहेको अवस्था छ,
हजुर,
सहकार्य गरिरहेको अवस्था छ। र यो यसरी नै गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई, यसरी नै गर्नुपर्छ हामीले गर्दाखेरि।
पक्कै पनि पक्कै।
हामी एक थुकी सुकी 100 थुकी नदी होइन हो।
नदी भने जस्तो होइन। आज हेर्नुहोस् न, यहाँ लाखौँको काम हुन्छ नि होइन। आज बजेटले गर्ने हो भने त यो त फेरि धेरै नै पैसा कहाँदेखि ल्याउने, स्रोत कहाँदेखि जुटाउने होइन।
आज लाखौँको काम हुन्छ, बजेट लिएर उसले गर्ने त धेरै जान्थ्यो, धेरै जान्थ्यो। कलेक्सन गर्ने पैसा जान्थ्यो, मिस्त्रीको पैसा जान्थ्यो होइन, लगायत के अरे ढुङ्गा कलेक्सनको पैसा जान्थ्यो, यावत कुराहरू हुन्छ।
हजुर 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 हजुर
अब हामीले जे गर्दैछौँ त्यो राम्रो हो। पक्रिनु न।
हजुर हजुर, ओहो, ल thank you so much, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
तर अध्यक्षज्यू तपाईँकोमा त बोलाउनु भएन त कहिले समस्या आएन?
अब समस्या आइराखेको छ, अब यो श्रमले गर्ने खालको स्थिति पनि छैन, अलिक टाढो पनि छ नि त,
तपाईँकै वडामा यो खालको श्रमदान भएको भएदेखि कत्रो उत्साह हुन्थ्यो होला। तपाईँ हाम्रो
हुन्थ्यो होला, तर लोकलको सपोर्ट कम हुन्थ्यो, किनभने त्यहाँ जनसङ्ख्या कम छ, मान्छेहरू कम छन् होइन।
कम छ, छरिएका ठाउँ छन् होइन,
यहाँ 6 र 5मा त अनि तपाईँको के जनता धेरै छन्, यो खालको सपोर्ट अलिक कम हुन्छ 4मा, किनभने बस्ती कम छ, जनसङ्ख्या पनि कम छ, त्यो भएको हिसाबले पनि हो।
जनता धेरै छ, कम हुन्छ, कम छ। हजुर हजुर,
गर्नुपर्छ, आवश्यकता भएपछि त्यसलाई गर्ने भन्ने छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हामी अपेक्षामा छौँ, पक्कै पनि बोलाउनुहुन्छ भन्ने लागेको छ। दर्शक यति बेला हामी 4 नम्बर वडाका वडाध्यक्षज्यूसँग यति बेला हामी थियौँ भने उहाँले भनिसक्नु भएको छ भने श्रमदानको एउटा अभियानको एउटा बिगुल सुरु भइसकेको छ। दर्शक महानुभाव, त्यो बिगुलको आवाजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। मेयर साहबलाई त्यहाँ देख्दैछौँ होइन, दौडेको दौडेकै हुनुहुन्छ, एकैछिन पनि बस्नु भएको छैन मेयर साहब होइन, त्यहाँ दौडेको दौडेकै हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो ठाउँमा काम गरेको गरेकै हुनुहुन्छ, गरि नै रहनु भएको छ। ल हेर्नुहोस् त लाइन यस्तो छ। पक्कै पनि दर्शक महानुभाव, यो अभियानलाई, यो कामलाई, यो श्रमदानलाई कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि सक्दो सेयर गरिदिनु होला। तपाईँहरूमा यो अपेक्षा गर्न चाहन्छु ताकि तपाईँहरूले गर्नुभएको सेयरले हामीलाई पनि थप प्रोत्साहित हुन्छ भनेदेखि यो अभियानलाई त झन् मजाले हुन्छ नै, किनभने संसारभर देख्नुपर्छ, देखाउनुपर्छ, जान्नुपर्छ, यो चेतना आउनुपर्छ, यो शिक्षा सबैले सिक्नुपर्छ भन्ने एउटा हो माहौल।
मलाई एकदम खुसी।
खुसी छ
हजुर, यो हाम्रो लाइन हो, मेरो घर यहीँ अलिक यहीँ नजिकै छ।
लाइन हो, ए तपाईँको घर यही हो? हजुर, भनेपछि यहाँ त बस्तीलाई नै जोखिम रहेछ त दाजु।
बहुत जोखिम, बहुत जोखिम।
है। आज उसो भए मेयर साहब सही ठाउँमा आउनुभएको हो।
अम्मै एकदम खुसी, हामीले लगिसकेको थियो।
हजुर,
धन्न भगवान् बाबुआमाले यति गर्दैन, बाबुआमा जस्तो लाग्यो मलाई।
खुसीको सीमा छैन तपाईँलाई। किन दाजु?
अनि यति लगाइदियो, अब गरिब दुखी जनतालाई कसैले हेरेको थिएन, आज अचानकमा आइपुगिदिनु भयो, धेरै राम्रो गरिदिनु भयो।
भनेपछि आज मेयर साहबले जुन काम गरिराख्नु भएको छ बाउआमाले गर्ने कामभन्दा ज्यादा काम गरिराख्नु भएको छ आज।
हट, साह्रै गजब भयो मलाई।
यसो हेर्दाखेरि त दाजु यता उता तटबन्धन पनि केही छैन रहेछ, बस्ती यहीँ छ, यहाँ त निकै खतरा देखिन्छ त।
मेरो तपाईँको ऊ यहाँ छ याक्सा सानो बाख्राको, यता आउनु न,
यति बेला हाम्रो यहाँ स्थानीय हुनुहुन्छ दाजु, स्थानीयसँग कुराकानी गर्दैछौँ यहाँ।
ऊ यहाँ छ मेरो बाख्राको याक्सा, यो नागेर झन्डै लग्यो।
ए बिचरा है, यो नागेर
हजुर, यो त पर घुम्यो नि खोला खलप्पै तल, परबाट यो जाली नागेर तल मेरो जग्गामै पस्यो।
पर पर पुगेको रहेछ नि त होइन? जग्गामै बस्यो है। तपाईँले अहिलेसम्म मेयर साहबलाई पुकार्नु भएको थिएन, वडाध्यक्षज्यूहरूलाई भन्नुभएको थिएन? भन्नुभएको थिएन?
थिएन
किन नभन्नु भएको त यस्तो पीडा हुँदाखेरि पनि?
होइन, पीडा त थियो, तर अरूले नै गर्नुहुन्छ होला भनेर आफूले अगाडि कहिल्यै पनि गएको छैन, भनेको पनि छैन,
हजुर, मेयर साहबलाई चाहिँ भन्नुभएको थियो?
थिएन। हजुर, यो बम्बले गर्दा चाहिँ अब यता लाउने अरे भनेर भन्नुभएको थियो, त्यति नै बुझ्यो। अनि अस्ति एकचोटि माथि गएँ, दुई श्रम भयो, आज छैन।
हजुर हजुर, के छ यो, कतिको राम्रो छ यो अभियान, श्रमको अभियान मेयर साहबले ल्याउनु भएको?
एकदम मलाई खुसी लाग्यो हजुर।
खुसी लाग्यो है? खुसीको सीमा छैन, खुसीको सीमा छैन।
हजुर, एकदम मलाई खुसी लाग्यो, एकदम मजा लाग्यो। उहाँ बस्नुहुन्न, कति राम्रो काम गरिरहेछ। अरू अरू त कुनै त टेबलमा बस्ने, खाता चलाउने, ए फल्ना गर भन्ने, ठुलो मान्छे हुने,
हर्क साम्पाङ चाहिँ
एकदम मलाई घिउ मजा लाग्यो हजुर, मिठो। हामी जस्तै काम गरिरहनुहुन्छ, पृथ्वी कति गरिसक्यो, कत्रो विकास गरिसक्यो देखाएको। आम्मामा,
आज नै यो अब लाखौँको जाली लागिसक्यो होइन त?
लाखमा त तपाईँको बढी लाग्यो नि, यति नै 1 करोडको भन्छ होला, अरू गोजी भरिहाल्छ अरूले त लाँदाखेरि।
बढी लागिसक्यो। श्रमदानदेखि नै गर्न सकिने रहेछ नि होइन?
अरे गजबले नि यो त यो 2-4 दिन लाएर यसरी लायो भने त्यो तलै पुर्याउने रहेछ।
तर दाजु नि हर्क साम्पाङले चलाउनु भएको श्रमदान त मासु भात मात्रै खान्छ भन्छन् नि त।
हजुर,
मासु भात मात्रै खान्छन् अरे, काम गर्दैन अरे।
काम गर्नेले त मासु भात दिने त नि यसो ढुङ्गाको काम हो, साह्रो हुन्छ नि, हुन्छ हुँदैन?
मासु भात मात्रै खान्छन्, काम हुँदैन भन्छन् त।
होइन, त्यो कहिले कहिले त अब यस्तो टाइम टेबलमा त खानु नि पर्यो, बराबर काम एकदम गजबले नि।
काम हुँदैछ कि छैन? गजबले हुँदैछ है। है,
यस्तो मिठो त खै बहुतै मिठो लाग्यो।
यस्तो मिठो, बहुतै मिठो। हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो चन्द्रपाल तामाङ,
तपाईँको? चन्द्रपाल तामाङ हुनुहुन्छ दर्शक महानुभाव। यति बेला उहाँ धेरै नै खुसी हुनुहुन्छ होइन?
खैरेनीको हो, 5।
यहीँको स्थानीय हुनुहुँदो रहेछ। उहाँसँग यति बेला मैले जानकारी थोरै लिएँ, उहाँको घर यहाँ छ भनेर भन्नुभयो दर्शक महानुभाव। उहाँहरूको खुसी देख्दाखेरि पक्कै पनि हामी सबै खुसी छौँ, मेयर साहब पनि खुसी हुनुहुन्छ होला। बाबुआमाले गर्ने काम यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङले गरिदिनु भएको छ भन्ने खालको कुरा छ दर्शक महानुभाव। ल यहाँ हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला मेयर साहब नाच्दै र गाउँदै यसरी चाहिँ नि जनतासँग चाहिँ नि घोलमेल हुँदै सामूहिक रूपमा श्रम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, आयो आयो भन्नुहुन्छ, ढुङ्गा गएको गएकै छ, माथि गीत बजिरहेको छ। दिदी स्थानीय हुनुहुन्छ? स्थानीय हुनुहुन्छ? विशेष गरेर स्थानीयसँग चाहिँ हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। ल है, शुभ नाम?
मेरो धनराज राई हजुर।
यहाँ स्थानीय हुनुहुन्छ?
हजुर, म यही ठाडो लाइनमा।
कतिको खुसी हुनुहुन्छ त आज मेयर साहबले यहाँ श्रमदान अभियान चलाइदिनु भयो?
होइन होइन, एकदमै खुसी हजुर, धेरै धेरै खुसी लाग्यो हजुर भाइ साहब।
खुसी हुनुहुन्छ? समस्या थियो यहाँनिर?
हामीलाई यहाँ धेरै खोलाको जोखिम, यत्रो बालुवा गिटी ढुङ्गा बालुवा उक्किएर हाम्रो बस्तीलाई नै क्षति पुर्याउने स्थिति भइसकेको थियो जोखिम।
हजुर।
अनि हाम्रो मेयर साहबले यति गरिदिएकोमा हामीलाई धेरै धेरै धन्यवाद, खुसी लाग्छ भाइ साहब।
है,
हजुर हजुर, यस्तो मेयरहरू खोइ आजसम्म थाहा भएन धरानमा। हाम्रो साम्पाङ मेयर साहब जस्तो मनकारी, दिलवाला, दुखी गरिबको समस्याहरू बुझ्ने मेयर आजसम्म थाहा पाइएन हजुर भाइ साहब,
दुखी गरिबलाई बुझ्ने मेयर अहिलेसम्म थाहा पाइएन।
थाहा पाइएन हजुर। आफ्नै स्वार्थमा लागि पर्नेहरू मात्रै सुनियो, देख्नु चाहिँ पनि देखिएन।
हजुर
यस्तो मेयरहरू अब कतिपय भए धरानमा थिए होइन।
हजुर,
हामी यहाँको स्थानीय हो, 50 सालदेखि नै बसोबास गरिआएको हौँ हामी।
पुरानो स्थानीय हुनुहुँदो रहेछ तपाईँ त।
हजुर हजुर। र हामी अहिलेसम्म कतिवटा मेयरहरू बनिए हाम्रो धरान नगरपालिकामा, तर उहाँहरूले यति साह्रो यस्तो गराएको पनि थाहा भएन हजुर अहिलेसम्म। अब यत्रो यो साल 87, 81, 82मा अब यत्रो भेलबाढी आयो, यत्रो खोला उक्सियो, यसमा यति साह्रै याद गरेको जस्तो लागेन, गरिब जनतालाई त्यति साह्रो हामीलाई सुरक्षामा राखेको जस्तो पनि लागेन हजुर अरू मेयरले हजुर।
हजुर हजुर, अरू मेयरले, तर हर्क साम्पाङ मेयर साहबले चाहिँ तपाईँलाई हेर्दै हुनुहुन्छ।
अब हजुर अहिलेसम्म त अब भनौँ कुरो काट्नु भएको छैन। हाम्रो यहाँ एउटा भनौँ यो के जातिको
हजुर
टोल समितिको अध्यक्ष श्याम कुमार राई हुनुहुन्छ।
हजुर हजुर
उहाँको पहल अनुसार जे भए पनि हाम्रो मेयर साहबलाई सुझाव गर्नु भए अनुसार एकदमै यो कामहरू चाहिँ राम्रो छिटो छरितो नै सञ्चालन गर्नुहुँदैछ।
हजुर हजुर हजुर
जस 6को 5को होइन, हामी 5को पऱ्यौँ खैरेनीको, र 6मा पनि अस्ति पनि धेरै यहाँ तल पनि खोलाहरू बाढी पसे पानमाराको यो साइडमा भने उहाँहरूदेखि पनि अब उहाँहरूलाई पनि धेरै उहाँहरूले श्रमदान गर्नुभयो, गराउनु भयो, ल्याउनु भयो।
हजुर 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 हजुर,
र अरू मेयरले चाहिँ अहिलेसम्म खै हजुर थाहा छैन यस्तो गरेको, र हामीलाई धेरै खुसी लागेको छ एकदमै।
खुसी हुनुहुन्छ आज?
हजुर हजुर हजुर, जे हो हामी अहिले यहाँ जाली कसे कसेर यहाँ पसिना पसिना भयो हजुर।
खुसीले तपाईँहरू आफै पनि काम गर्दै हुनुहुन्छ यस्तो बोकेर
अनि
पसिना पसिना भएर है। ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर के गर्ने, हस् हस् हस्, धन्यवाद छ हाम्रो मेयर साहबलाई, भाइ साहबलाई।
ल ल दर्शक यति बेला हस्
यस्तै नै होस् सधैँभरि, धेरै आयु दीर्घायु होस् हाम्रो मेयर साहबको। नेपाल अधिराज्यभरि नाम चलेको छ, चलाउनु पर्यो। यो बाँचिन्जेलसम्म हामी मानवले धर्म कमाउने नै ठुलो उचित धर्म हो हजुर। गरिबको चाहिँ समस्यालाई यत्रो हल गरिदिनु भएको छ, यत्रो नदी नाला तटबन्धन बाँधिदिनु भएको छ। हामीलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ हजुर।
हस् हस्।
हजुर।
दर्शक यति बेला स्थानीयहरू पनि एकदमै खुसी हुनुहुँदो रहेछ, किनभने अहिलेसम्म यो ठाउँमा यस्तो जोखिम थियो तर कुनै सरकारले पनि हाम्रो यो समस्याहरूलाई देख्नु भएन। तर आज मेयर साहबले हामीले भनेको केही समयमै एक्सन लिनुभयो, लिएर अहिले यो काम हुँदैछ भन्ने खालको कुरा गर्नुभयो। दर्शक महानुभाव, स्थानीयहरूको बडो खुसी व्यक्त गरिराख्नु भएको छ र त्यो पायौँ। र विशेष गरेर आज हामी स्थानीयकै भनाइहरू लिनेछौँ, नियमित श्रमदाताको भन्दा पनि स्थानीयको भनाइहरू लिनेछौँ, किनभने स्थानीयको मनमा के लागिराखेको छ। ल हेर्नुहोस् है स्थानीयहरू, ल है ल है ल है ल है ल है ल है ल, ओहो यो हो नि त नि, हेर्नुहोस् त ल।
ल हेर्नुहोस् त यहाँ काम कति काम भइराखेको छ। ल काम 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 काम। ल यस्तो भइराखेको छ। म यहाँदेखि निस्किएँ किनभने उहाँहरू काम गरिराख्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि मैले यहाँ डिस्टर्ब गर्न चाहिनँ साथीहरू। ल यति बेला यो यति धेरै चाहिँ नै जालीमा भर्ने काम गरिसक्नु भएको छ भने फेरि यहाँ जग खन्ने काम धमाधम हुँदैछ। आज कामको आउटपुट त यति धेरै निस्किनेवाला छ, नसोचेको काम आज पक्कै पनि हुने देखिन्छ। दर्शक महानुभाव, श्रमदाताहरूको उपस्थितिमा पटक्कै कमी छैन र काम गराई जोस जागरमा पटक्कै कमी छैन। यति बेला देख्न सक्नुहुन्छ माथिबाट ट्र्याक्टरले ढुङ्गा लोड गरिराखेकै छ अवस्था छ, ठाउँ ठाउँ पुर्याउने काम भइराखेको छ भने यहाँ बिङजाली भर्ने काम, यहाँ मान्छे अट्ने स्थिति छैन, उहाँ बसिराख्नु भएको छ, अझै पनि मान्छे अट्न सक्ने स्थिति छैन यहाँ। जय श्रमदान। ल हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो छ। अहिले भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु, भिडियो निकै लामो भइसकेको छ। अर्को भिडियोमा आउनेछु। मेरो आवाज मिडियालाई सक्दो सेयर गरिदिनु होला, साथसाथै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नछुटाइदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। सबैको जय होस्।